प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा यदि कसैले न्वारनदेखिको बल लगाएर विरोध गरिरहेका छन् भने ती हुन् हर्क साम्पाङ राई। संसदमा प्रतिनिधित्व गर्ने 6 मध्ये पाँचौं ठूलो दल भए पनि उनी कंग्रेस र एमाले जस्ता प्रमुख प्रतिपक्षी दलहरूभन्दा माथि उठेर प्रधानमन्त्री बालेन्द्र शाह र उनको डोजर अभियानको चर्को विरोध गरिरहेका छन्। सरकारको काम कारबाहीलाई लिएर सबैभन्दा बढी विरोध प्रमुख प्रतिपक्षी दल कंग्रेस र अर्को प्रतिपक्षी दल एमाले गर्नुपर्ने हो। तर हर्क भने कंग्रेस र एमाले भन्दा अघि बढेर प्रधानमन्त्री बालेन्द्र शाह र सरकारको चर्को आलोचना गरिरहेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारीलाई उपसभामुख बनाइदिएर हर्कमाथि गुण लगाएका छन्। रुबी कुमारीलाई उपसभामुख बनाएपछि अब बालेन र हर्कको सम्बन्ध सुधार हुने धेरैले अपेक्षा गरेका थिए। तर हर्क भने पछिल्लो समय यसरी खनिँदैछन् कि मानौ उनको प्रधान राजनीतिक शत्रु नै प्रधानमन्त्री बालेन शाह हुन्। हर्कले बालेनमाथि पछिल्लो समय साइबर अट्याक नै गरिरहेका छन्। उनी सामाजिक सञ्जाल फेसबुक मार्फत एक घण्टाको अवधिमा दर्जनौं पटक प्रधानमन्त्री बालेन्द्र शाह र उनको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। आइतबार बिहानै उनले फेसबुक मार्फत 17 मिनट लामो भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री बालेनलाई सुध्रिन आग्रह गरेका छन्। यदि नसुध्रिए जनताले घोक्रे ठ्याक लगाउने हर्कको भनाइ छ। सधैँ चुनाव जितिँदैन भन्ने तथ्यको हेक्का राख्न उनले बालेनलाई सुझाव दिएका छन्।
बालेनजीलाई मैले कुनै समयमा अलिक नजिक पनि हामी थियौँ भन्ने किसिमले एउटा साथीको नाताले मैले उहाँलाई सम्झाएको हो। पदीय हिसाबले देशकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ, त्यो हिसाबबाट पनि ससम्मान मैले सम्झाएकै हो। एउटा पार्लियामेन्टेरियन, एउटा सांसदको हिसाबबाट पनि मैले संसदको पहिलो सदनको पहिलो बैठकबाट नै उहाँलाई सम्झाएकै हो। सुकुम्बासीको घर टहरा भत्काएर विस्थापन गर्ने नीति होइन, सुकुम्बासीलाई पहिचान गरेर त्यसलाई व्यवस्थापन गर्ने नीति सरकारले अपनाउनुपर्छ है भनेर मैले भनेकै हो।
सरकारले सुकुम्बासी समस्यालाई समाधान गर्ने भन्दै पछिल्लो समय सुकुम्बासी बस्ती हटाउने अभियान नै थालेको छ। यो अभियानको कंग्रेस, एमाले र नेकपा लगायतका पुराना दलहरूले चर्को विरोध गरिरहेका छन्। यस्तो अवस्थामा नयाँ दल भएको हिसाबले हर्कले यो अभियानमा प्रधानमन्त्री बालेन र उनको सरकारलाई सहयोग गर्ने अपेक्षा बालेनका समर्थकहरूको थियो। तर हर्क भने कंग्रेस, एमाले र नेकपा भन्दा पनि झन आक्रामक भएर प्रधानमन्त्री बालेन र उनी नेतृत्वको सरकारको चर्को आलोचना गरिरहेका हुन्। उनले सुकुम्बासी समस्या समाधानका लागि आफूले दिएको सुझाव प्रधानमन्त्रीले नमानेको पनि बताएका छन्।
बारम्बार फेसबुकको स्टेटसहरू मार्फत फेसबुकमा चाहिने पोस्टहरू लगाएर पनि उहाँलाई सम्झाएकै हो। किन सम्झाएको त भन्दाखेरि उहाँले नेतृत्व गरेको सरकार विवादमा नमुछियोस्, अनेक परीको समस्याहरू होइन उत्पन्न जुन भएको छ यस्तो समस्यामा नअल्झियोस्, विकास निर्माणमा लागोस्, सुशासनमा लागोस् भन्न खातिर मैले सम्झाएको हो। तर यसरी सम्झाइरहँदाखेरि अब घन्टी पार्टीका समर्थकहरूले बेसरी गाली गर्ने होइन, अनेक परी गर्ने, ट्रोल बनाउने कामहरू पनि गरिराख्नु भएको छ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु होइन, सरकार त्यसरी चल्दैन। सरकार चलाउनु भनेको चाहिँ सन्तुलन कायम गर्नु पनि हो। सरकार चलाउनु भनेको डङडङ र डुङडुङ गर्दै ए हिँड्ने, भत्काउँदै हिँड्ने, जे पाए त्यही गर्ने भन्ने पनि होइन।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको यो सरकार गठन भएको धेरै समय पुगेको छैन। करिब करिब 2/3 समर्थन प्राप्त यो सरकार अहिलेसम्म बनेका सरकारहरूमध्ये सबैभन्दा शक्तिशाली सरकार हो। यो सरकारलाई सहयोग भन्दा पनि आलोचनाको बढी आवश्यकता छ। हो, यही आलोचनाको हतियार बोकेर अहिले हर्क सरकारमाथि खनिँदै आएका छन्। तर रासोपा र बालेनका समर्थकहरू भने हर्कको यो शैलीप्रति सन्तुष्ट छैनन्। उनीहरूको एउटै भनाइ छ, नयाँ दलहरूले तालमा ताल मिलाएर अघि बढ्नुपर्नेमा हर्कले बाटो बिराएपछि फेरि पुरानै दलहरू हाबी हुन सक्छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।